आज म तपाईहरुको लागि नयाँ भिडियोको साथमा आएको छु, जुन चाहिँ सेबोनले नयाँ आइपिओ अप्रुभ गरेको छ, जुन चाहिँ सिमेन्ट सेक्टरबाट रहेको छ, जुन चाहिँ पाल्पा सिमेन्ट रहेको छ। यो चाहिँ आरएमसी ग्रुपले सेयर होल्ड गरेको छ, जसको नेटवर्थ चाहिँ 375 भ्यालुएसनमा आइरहेको छ, जुन चाहिँ 20% गइरहेको छ। 75 करोड आइपिओ चाहिँ आइरहेको छ। यसको चाहिँ टोटल सेयर चाहिँ 75 लाख जेनरल पब्लिकहरूको लागि रहेको छ, जसमध्ये 3 करोड चाहिँ सेयर चाहिँ प्रमोटरले आफै होल्ड गरिरहेको छ। यो चाहिँ एस्ट्याब्लिस चाहिँ नवलपरासीमा रहेको छ। चाहिँ 2019मा प्रोडक्सन गर्न थालेको, जसमध्ये सिमेन्ट चाहिँ 2020मा प्रोडक्सन गर्न थाल्यो। यसको सिल्करको जुन प्रोडक्सन चाहिँ 0.59 million metric ton चाहिँ एनुअल प्रोडक्सन छ, जसमध्ये सिमेन्टको चाहिँ 0.73 million production annually रहेको छ मेट्रिक टन। यसको चाहिँ ब्रान्डिङ चाहिँ त्यानसिङ ब्रान्डको रहेको छ, जुन चाहिँ पिपिसी, ओपिसी, पिएसिसी रहेको छ। जसमध्ये यसको फाइनेन्सियल रिपोर्ट हेर्दा चाहिँ 2021मा यसले 20 करोड जति प्रोफिट गरेको छ, जसको इपिएस चाहिँ 9.15 रहेको थियो। त्यसपछि 2022मा यसको चाहिँ प्रोफिट डाउन गएर 2 करोड 72 लाख आएको थियो, जसको 1.22 इपिएस रहेको छ। त्यसमध्ये 2023मा चाहिँ 3 करोड 87 लाख प्रोफिट कमाएको थियो, जो इपिएस इन्क्रिज भएर 1.29 आएको थियो। जो चाहिँ 2024मा आएर 6 करोड 98 लाख चाहिँ प्रोफिट कमाएको थियो, जुन चाहिँ इन्क्रिमेन्टको साथमा आइरहेको छ, जुन चाहिँ राम्रो हेर्न सकिन्छ यस कम्पनीको फाइनेन्सियल रिपोर्ट। तर योभन्दा पछि 2025मा फाइनेन्सियल रिपोर्ट अहिले दिएको छैन। यसको चाहिँ इस्यु क्यापिटल चाहिँ नबिल इन्भेस्टमेन्ट कम ब्याङ्क रहेको छ। योहरू हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु। Thank you everyone.